खुला मञ्च अगाडि पिउने पानी व्यवस्था गरिएको छ, शुद्ध पानी पिउने व्यवस्था भनिएको छ। ल तपाईँ हामी देख्न सक्छौँ यस्तो किसिमको छ है। वरिपरिको दृश्य तपाईँ हामी एकचोटि हेरौँ। र यहाँ धारा जडान गरिएको छ। ल तपाईँ हामी देख्न सक्छौँ धारा कस्तो किसिमको छ त। ल हेर्न चाहन्छु म, हेरौँ है त। अब यहाँ यस्तो छ, सेन्सर बटन भनिएको छ। ल तपाईँ हामी देख्न सक्छौँ, थिचेपछि यहाँ पानी आउँछ यसरी देख्न सकिन्छ। अब यसरी थिच्ने हो, यसरी थिचेपछि पानी आयो धारामा। ल फेरि मैले थिचेँ, ल तपाईँ हामी देख्न सक्छौँ यसरी थिच्ने पानी यता आउँछ, यस्तो किसिमको छ। अब यो तल पनि तपाईँ हामी देख्न सक्छौँ, तलतिरको भाग पनि अब यसरी यहाँ थिचेपछि यसरी पानी आउँछ। अब यहाँ थिच्ने यो बटन, ल हेर्नुहोस् पानी यसरी आउने, कन्टिन्यू पानी 24 घन्टा आउने भनिएको छ। यस्तो छ, यहाँ थिचेपछि यसरी पानी आउने एउटा सिस्टम यो छ। अर्को सिस्टम चाहिँ प्रत्येक धारामा यसरी बटन थिचेपछि, सेन्सर बटन थिचेपछि यसरी पानी आउँछ। ल हेर्नुहोस्, तपाईँ देख्न सक्छौँ। अब यता पनि त्यस्तै किसिमको छ। अब म यता सेन्सर बटन थिचेँ, यहाँ पानी हेर्नुहोस्, ल यसरी धारामा पानी आएको अवस्था छ। यस्तो छ सिस्टम। ल तपाईँ हामी देख्न सक्छौँ भित्रबाट पनि यस्तै बटन राखिएको छ, यस्तै धारा राखिएको छ। हामी हेर्छौँ है त। ल यसरी शुद्ध पानी पिउने व्यवस्था खुला मञ्चमा गरिएको छ भने आजभोलि खुला मञ्च यस्तो छ। तपाईँ हामी एकचोटि फेरि प्रवेश गरौँ, आजभोलि हिजो आजको दृश्य अवलोकन गरौँ है त। ल यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ भित्रपट्टिबाट पनि धारा रहेछ, तपाईँ हामी देख्न सक्छौँ बाहिर भित्र प्रविधि उस्तै उस्तै किसिमको रहेछ। तपाईँ हामी देख्न सक्छौँ यहाँ पनि धारा जोडिएको छ। यहाँ थिचेँ मैले, पानी आयो। ल हेर्नुहोस्, यहाँ थिचेँ पानी आयो। अब यतापट्टि पनि हेरौँ। ल यो थिच्ने ठाउँ मैले थिचेँ, पानी आयो तलबाट। ल यसरी देख्न सकिन्छ, यस्तो किसिमको सेन्सर बटन थिचेपछि पानी पिउन सकिन्छ, पानी आउँछ। अब यसलाई पनि तपाईँ हामी देख्न सक्छौँ, यो एउटा प्रविधि यस्तो किसिमको छ। यसलाई यो बटनलाई थिचेपछि पानी यसरी उफ्रिन्छ। हेर्नुहोस्, यसरी पानी उफ्रिन्छ, थिचेपछि अटोमेटिक यो खुला मञ्चमा पानी पिउने व्यवस्था यस्तो किसिमको गरिएको छ भने ठ्याक्कै यतापट्टि बगैँचा यस्तो छ। ल देख्न सकिन्छ, बोट बिरुवा यसरी रोपिएको छ, हेल्दी इन्भाइरोमेन्ट कायम गरिएको छ। ल तपाईँ पनि देख्न सक्छौँ। ल यहाँ के लेखिएको छ, यहाँ सूचना पनि जारी गरिएको छ। ल तपाईँ पनि देख्न सक्छौँ, खानेपानी व्यवस्थापन बोर्डको सहकार्यमा निःशुल्क पिउने पानी बुथको निर्माण सञ्चालन व्यवस्थापन भनिएको छ। ल यस्तो किसिमको रहेछ। ल 24 घन्टा आउने कुरा पानीको व्यवस्थापन गरिएको भनिएको छ भने अब यो दुबो रोपिएको छ, यसरी यो गिटीहरू बालुवाहरू बिछाइएको छ र यता चाहिँ यस्तो बनाइएको छ। ल हेर्नुहोस्, खुला मैदान, खुला मञ्च, दुबो रोपिएर घाँस रोपिएको छ। ल यस्तो किसिमको छ। हामी खुला मञ्चको ठ्याक्कै मञ्चमा जाउँ, हामी त्यहाँ के कसो छ भित्रपट्टिबाट हामी अवलोकन गरौँ। ल यस्तो छ, सिंहदरबार उद्यान अगाडि रत्नपार रहेको छ भने ल तपाईँ हामी देख्न सक्छौँ निर्माण भइरहेको काठमाडौँ टावर देख्न सकिन्छ। ल यसरी हामी अगाडि जान्छौँ। यो घाँस रोपिएको, हालसालै रोपिएको हो। ल यस्तो छ, घाँस दुबो रोपिएको यस्तो देख्न सकिन्छ, हरियो घाँस। अब यो परीक्षणमा छ, कस्तो हुन्छ के हुन्छ, फेरि यसलाई सुधार गर्नुपर्ने हो कि, तर अलिकति पानी जमेको अवस्था रहेछ। सम्बन्धित निकायले चाहिँ ध्यान दिनुपर्ने भयो। यहाँ पानी जम्ने अवस्था देखियो। ल तपाईँ पनि देख्न सक्छौँ। ल यस्तो किसिमको यो अगाडिको मञ्च छ, तपाईँ पनि देख्न सक्छौँ। विशेष किसिमको मञ्च हो यो, कुनै कार्यक्रम गर्नुपर्दा यो मञ्चबाट गरिन्छ। ल तपाईँ पनि देख्न सक्छौँ यहाँ यो सिँढी यस्तो बनाइएको छ। यो पुरानो मञ्च हो, पुरानै मञ्च हो, तपाईँ हामी देख्न सक्छौँ। यस्तो किसिमको मञ्च छ। यो मञ्च अगाडिको दृश्य ल तपाईँ हामी देख्न सक्छौँ। हामी मञ्च अगाडि छौँ भने यस्तो किसिमको बनाइएको छ। घाँस दुबो रोपेर यसरी हरियो ग्रिन मैदान देख्न सक्छौँ। ल खुला मञ्च, आजभोलिको खुला मञ्च यस्तो छ। खुला मञ्चबाट देखिने दृश्यहरू हामी एकचोटि अवलोकन गरौँ। ल यस्तो किसिमको छ, म वरिपरि घुमाएर म देखाउन चाहेँ। ल यस्तो छ खुला मञ्च। अब म यो खुला मञ्च अवलोकन गर्दै वरिपरिको दृश्यहरू हामी अवलोकन गरिसक्यौँ भने यहाँ आइसकेपछि रत्न पार्कतर्फ पनि आँखा नलगाए भिडियो अधुरो हुन सक्छ, किनभने यहाँ आइसकेपछि सँगै रहेको रत्न पार्क हामी हेर्न चाहन्छौँ कस्तो छ के छ भन्ने कुरो। आजभोलि रत्न पार्क यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ रत्न पार्क अगाडिको दृश्य। ल तपाईँ हामी देख्न सक्छौँ आजभोलि रत्न पार्क यस्तो छ। ल हेर्नुहोस् रत्न पार्क। ल रत्न पार्क यस्तो किसिमको छ आजभोलि, सुन्दर बनाइएको छ रत्न पार्क। शङ्खधर उद्यान भनिन्छ रत्न पार्क, तपाईँ हामी देख्न सक्छौँ। रत्न पार्कभित्रको दृश्यहरू यस्तो किसिमको छ। ल तपाईँ हामी देख्न सक्छौँ यो रत्न पार्क। ल हेर्नुहोस् त, दुबोहरू रोपिएको छ, बगैँचाहरू देख्न सकिन्छ, रुख बिरुवाहरू, शान्त वातावरण छ, हेल्दी इन्भाइरोमेन्ट छ। ल तपाईँ हामी देख्न सक्छौँ रत्न पार्क। रत्न पार्कसँगै रहेको खुला मञ्च तपाईँ हामी देख्न सक्छौँ। ल यस्तो किसिमको छ खुला मञ्च। खुला मञ्च अगाडि छौँ हामी। ल यस्तो किसिमको दृश्यहरू देखाउँदै हामी खुला मञ्च ठ्याक्कै अगाडि रहेको शुद्ध पानी पिउने सेन्सर बटमद्वारा र आधुनिक तरिकाको पिउने धारा, पानी पिउने धारा हामीले हेऱ्यौँ। ल यस्तो अनौठो र आधुनिक पानी पिउने धारा जडन गरिएको छ। ल तपाईँ हामी देख्न सक्छौँ यहाँ एउटा यस्तो किसिमको दृश्य देख्न सकिन्छ। तपाईँलाई देखाइरहेको छु मैले। बटम थिच्नुहोस् पानी पिउनुहोस् भनिएको छ। कृपया पानी लिन सेन्सर बटम थिच्नुहोस् भनेको छ। यो सेन्सर बटम रहेछ। ल तपाईँ पनि देख्न सक्छ, हेर्नुहोस् त, यो म ठ्याक्क थिचेँ मैले, यसरी यता पानी आयो। यसरी म थिच्छु, ल तपाईँ पनि देख्न सक्छ यता पानी आयो। ल हेर्नुहोस्, ल त यसरी थिचिराखेपछि यो पानी आउने रहेछ। ल अब म फेरि यसरी थिचेँ, ल हेर्नुहोस् यहाँ पानी आयो यता धारामा। ल यस्तो किसिमको सेन्सर बटम बनाइएको रहेछ पानी पिउने। ल हेर्नुहोस्, भाँडाकुँडा धुन र अरू प्रयोजन लुगा धुन चाहिँ पाइँदैन। स्वच्छ पानी स्वस्थ जीवन, यो चाहिँ पिउनको लागि हो। एउटा अर्को देखाउन चाहन्छु। अब यो सेन्सर बटम जता थिचे पनि पानी आउँछ। अब यहाँ थिचेँ मैले, हेर्नुहोस् है, यहाँ थिचेँ यहाँ पानी आयो। यहाँ मैले थिचेँ यहाँ पानी आयो। ल हेर्नुहोस्, अब मैले यहाँ थिचेँ पानी यसरी आयो। हेर्नुहोस्, यहाँ देखाउनुहोस्, देखाउनुहोस् त मलाई। अब यसरी ठक्कसँगले थिचेर पानी खानु मिल्ने। ल हेर्नुहोस्, अनौठो तरिका रहेछ ल यो आधुनिक प्रविधि। ल यस्तो बनाइएको छ है। यो कहाँ पऱ्यो भने यो खुला मञ्चमा यस्तो किसिमको पानी पिउने व्यवस्था गरिएको छ। ल हेर्नुहोस्, देख्नुभयो, यहाँ थिच्ने अनि खाने, त्यसरी पानी। यसरी आज भोलि यो जडान, आधुनिक जडान गरिएको छ, शुद्ध पिउने पानी भनिएको छ। ल तपाईँ देख्न सक्छ, यसरी खान पिउन सकिन्छ है पानी। यो खुला मञ्च अगाडिको दृश्यहरू ल यस्तो छ। यसरी पाउने शुद्ध पानी पिउने साथीभाइहरू यसरी आउनुहुन्छ, शुद्ध पानी पिउने व्यवस्था गरिएको छ। वरिपरिको केही बेर हामी यो खुला मञ्चको पनि अवलोकन गऱ्यौँ र खुला मञ्चको अवलोकन गर्दै गर्दा अन्तमा तपाईँहरूसँग छुट्टिने बेलामा बिदा माग्न चाहन्छु। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। नयाँ साथीहरूले सब्सक्राइब गरी मैसँग जोडिनु होला। फेरि अर्को भिडियोमा भोलि भेट्ने बाचा राख्दै यहाँहरूको दिन सुखमय रहोस्, सबैको जय जय होस्। यहाँहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। ल तपाईँ हामी अर्को भिडियोमा भेटौँला।
ल, खुला मञ्चको वरिपरिको दृश्य अवलोकन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।